सबैजनालाई फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू सबैजनालाई स्वागत छ र जुममा हुनुभएको साथीहरू आज विशेष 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 शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको अनलाइन कक्षामा स्वागत छ साथीहरू। आज हामी क्वाड सेसनमा छौँ। 6:30 बजेदेखि 8 बजेसम्म क्वाड सेसन हुन्छ साथीहरू, त्यस पश्चात नियमित कक्षा हुन्छ। र जो जो साथीहरू शिक्षक लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। पम्पाज एजुकेसनको अफिसियल फेसबुक पेज र शिक्षक सेवा फेसबुक पेजबाट जोडिरहनु भएको साथीहरू सबैजनालाई स्वागत छ। अब हामी सुरु गर्दैछौँ, सबैजनाले रेडी लेखेर साथ दिनु होला अनि हामी अगाडि बढ्छौँ है त। यो शिक्षक अध्यापन अनुमति पत्रको क्वाड सेसनमा छौँ र अब हिजो मात्र तपाईँहरूलाई बेलुका सरी हिजो मात्र तपाईँहरूको माध्यमिक तहको विज्ञापन खुलिसकेको छ। कार्तिक 22 गते दिउँसो 1 बजे माध्यमिक तहको परीक्षा छ भने यही महिना भाद्र महिनाको अन्तिममा निम्न माध्यमिक तहको फर्म खुल्दैछ साथीहरू। त्यो फर्मको लागि सबैजनाले के को लागि फर्म भर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। ल अब हामी सुरु गर्दैछौँ क्वाड सेसन है साथीहरू। ल सबैजनाले रेडी लेखेर साथ दिनु होला। ल साथीहरू सबैजनाले रेडी लेख्नु होला। खै त साथीहरू, खै धेरैजना साथीहरू जोडिने क्रम जारी छ, सबैजनालाई welcome गर्छु। अब हामी सुरु गर्छौँ है। पम्पाज एजुकेसनको यो क्वाड सेसनमा सबैजनालाई स्वागत छ। हामी अहिले शिक्षक अध्यापन अनुमति पत्रको कक्षामा छौँ है त, क्वाड सेसनमा छौँ। ल हामी आज युनिट 7 को प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। तपाईँहरू शिक्षक लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ, this is for you, welcome छ सबैजनालाई। र कहाँदेखि बोल्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र रेडी लेखेर साथ दिनुहोला। रेडी लेखेर साथ दिनुभएको साथीहरू सबैजनालाई धन्यवाद। र नयाँ साथीहरू जोडिरहनु भएको छ भने welcome छ है साथीहरू, welcome छ। ल साथीहरू सबैजनालाई welcome छ। पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगको शिक्षक अध्यापन अनुमति पत्रको आजबाट नयाँ कक्षा हुँदैछ साथीहरू। बेलुका 8 बजेको लागि जोडिन चाहनुहुन्छ भने पनि इन्ट्रेस्टेड लेख्नु होला। ल भक्तपुरदेखि जोडिरहनु भएको छ, अरू साथीहरू कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब हामी सुरु गरिहाल्छौँ है त। ल साथीहरू अब हामी पहिलो प्रश्नतिर जान्छौँ। पहिलो प्रश्न रहेको छ, विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ? आर्थिक आयाम, सामाजिक आयाम, राजनीतिक आयाम, व्यवस्थापकीय आयाम। ल साथीहरू कमेन्ट गर्नुहोस् फटाफट, एबिसिडी कमेन्ट गर्नुहोला। आज मैले तपाईँलाई 45 सेकेन्डको समय दिएको छु। डडेलधुरा कालीकोटदेखि हुनुहुन्छ, धनकुटादेखि हुनुहुन्छ, welcome छ। आजको निशुल्क कक्षामा जोडिएर हेर्नुहोला है साथीहरू। ल ल बाजुरादेखि हुनुहुन्छ। ल अब एबिसिडी कमेन्ट गर्नु साथीहरू फटाफट। ल एबिसिडी कमेन्ट गर्नु होला, धेरै नै कम आएको छ, तपाईँहरूले एबिसिडी कमेन्ट गर्नु पर्यो है साथीहरू। ल फटाफट फटाफट, खै साथीहरू खै कमेन्ट गर्नुहोस्, एबिसिडी कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा हुनुभएको साथीहरूले फेसबुक लाइभलाई अत्याधिक रूपमा सेयर गरेर साथ दिनु होला है। ल धेरैले कमेन्ट गर्नु भएको छैन, जोडिने क्रम जारी छ, म एकैछिन वेट गर्छु। फर्स्ट क्वेसन भएको कारणले धेरैजना साथीहरू जोडिँदै हुनुहुन्छ, सबैजनालाई welcome छ। शिक्षक लाइसेन्सको अध्यापन अनुमति पत्रको क्वाड सेसनमा छौँ, फेसबुक लाइभलाई सेयर गरेर साथ दिनु होला है त। ल साथीहरू जो जसले एन्सर दिनुभएको छ सेयर गरेर साथ दिनु होला। ल 50 जनाभन्दा बढी जोडिसक्नु भएको छ, सबैजनालाई welcome छ। Welcome to Pampaj education teacher licence quad session. Quad सेसनमा सबैजनालाई स्वागत छ है। ल साथीहरू ल सी भनेर भनिरहनु भएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस् फटाफट फटाफट। ल धेरैले सी भनेर लेखिरहनु भएको छ साथीहरू, सी लेख्नु भएको साथीहरूलाई पनि धन्यवाद छ। सबैले समयमै उत्तर दिनु होला है। ल धेरैले एन्सर दिइरहनु भएको छ, खुसी लागिरहेको छ। एकचोटि एन्सर लेख्दा हुन्छ, त्यसपछि डबल त्रिपल लेखिरहनु पर्दैन। र यो फेसबुक लाइभलाई अत्याधिक रूपमा सेयर गरिदिनु होला है त। ल जुममा हुनुभएको साथीहरू पनि सकेसम्म फेसबुक लाइभमा जानुभयो भने तपाईँहरूको त्यो चाहिँ के हुन्छ, यो एन्सर चाहिँ सिस्टममा देखिन्छ है। ल विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ? यसको सही उत्तर रहेको छ सामाजिक आयामलाई चाहिँ कम प्राथमिकतामा राखिन्छ, ताकि न कि आर्थिक आयाम, राजनीतिक आयाम र व्यवस्थापकीय आयाम चाहिँ बढी हुन्छ है त। ल, आजको यो सही उत्तर मिलाउनु भएको छ। ल साथीहरू, धेरैले सी भनिरहनु भएको छ, तर यसको एन्सर बी हो है त। ल, आजको दोस्रो नम्बरमा जाउँ। विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने प्रावधान छ? ल साथीहरू, विद्यालयको सामाजिक परीक्षण समितिको आयोजक संयोजक को रहने प्रावधान छ? विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधानाध्यापक, गाउँ नगर शिक्षा प्रमुख, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। एबिसिडी कमेन्ट गर्नु होला। ल साथीहरू, 2 नम्बरको एन्सर के होला कमेन्ट गर्नु होला। ल साथीहरू, यसमा कन्फ्युजिङ हुनुहुन्छ। फर्स्टको प्रश्नको उत्तर चाहिँ धेरैले मिलाउनु भएको थियो, यहाँ थोरै टेक्निकल प्रब्लमको कारणले त्यस्तो भएको छ। 2 नम्बरबाट त्यस्तो हुँदैन है साथीहरू, नआत्तिनु होला। ल, धेरैले ए पनि भनिरहनु भएको छ, डी पनि भनिरहनु भएको छ। विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने प्रावधान छ? सामाजिक परीक्षण समितिको संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था रहेको छ। एन्सर डी हो है साथीहरू। ल, फर्स्ट नम्बरको चाहिँ मैले यहाँ थोरै प्राविधिक कारणले समस्या भयो, त्यसको लागि माफी चाहन्छु। हामी दोस्रो प्रश्नमा छौँ। दोस्रो प्रश्नको सही उत्तर रहेको छ एन्सर डी है। डी मिलाउने साथीहरू हुनुहुन्छ 11 जना साथीहरू, ठिक छ, नो प्रब्लम। आजको 2 नम्बर 3 नम्बरमा प्रश्नमा जान्छौँ। आजको 3 नम्बर रहेको छ अभिलेख व्यवस्थापनको प्रक्रिया तलका मध्ये कुन ठिक हो? सिर्जना, उपयोग, स्थगन, विनाश, सिर्जना, स्थगन, विनाश, उपयोग, उपयोग, सिर्जना, स्थगन, विनाश, माथिका कुनै पनि होइन। ल साथीहरू, ल हो, शिक्षक अभिभावक सङ्घको अध्यक्ष नै हो साथीहरू। त्यसको सही उत्तर दिनुभएको साथीहरू सबैजनालाई धन्यवाद। आजको 3 नम्बरको प्रश्नमा जाउँ। 3 नम्बरको सही उत्तर के होला साथीहरू? अभिलेख व्यवस्थापनको प्रक्रिया तलका मध्ये कुन ठिक हो? ल साथीहरू, युनिट 7 अहिले पढाइरहनु भएको छ हाम्रो सरले बेलुका 8 बजेको समयमा, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। पम्पाज एजुकेसनमा शिक्षक अध्यापन अनुमति पत्रको कक्षाहरू मजाले भइरहेका छन् है, मजाले भइरहेको छन्। You are welcome. सबैजनालाई पम्पाज एजुकेसनको यो लाइभमा स्वागत छ। हामी अहिले शिक्षक अध्यापन अनुमति पत्रको युनिट 7 अन्तर्गतको क्वाड सेसनमा रहेका छौँ साथीहरू। युनिट 7मा तपाईँहरूले देख्न सक्नुहुन्छ शैक्षिक सुशासन र नेतृत्व रहेको छ साथीहरू। तपाईँहरूले त्यसमा चाहिँ के के पढ्नुपर्छ? सुशासनको परिचय, अवधारणा, नागरिक गोडापत्र, उजुरी, गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन जस्ता चाहिँ टपिकहरू पढ्नुपर्ने हुन्छ। साथसाथै खोज, स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण, समूह परिचालन सम्बन्धी सिप, शैक्षिक नेतृत्व र दीर्घकालीन सोच एवं सृजनात्मक जस्ता टपिकहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। धेरैले मिलाउनु भएको छ। यसको राइट एन्सर ए हो। ए मिलाउने साथीहरू कतिजना हुनुहुन्छ? 31 जना हुनुहुन्छ। धेरै धेरै बधाई छ, सबैजनालाई बधाई छ। 31 जना साथीहरूलाई बधाई छ है। ल, अझै धेरैले एन्सर दिनु पर्यो है। राइट एन्सर धेरै कमले मिलाइरहनु भएको छ कम्पेरिटिभली। एटलिस्ट 50 त कटाउनु पर्यो नि, 50 जनाभन्दा बढीले मिलाउनु पर्यो है त। ल, आजको 4 नम्बरको प्रश्नमा जाउँ। पोके फाइलिङ कस्तो प्रकृतिको फाइलिङ हो? आधुनिक, परम्परागत, दैनिक प्रयोगको मिश्रित। ल, पोके फाइलिङ कस्तो प्रकृतिको फाइलिङ हो? आधुनिक, परम्परागत, दैनिक प्रयोगको मिश्रित। पोके फाइलिङ कस्तो प्रकृतिको फाइलिङ हो? ल साथीहरू, ल भन्नु होला यसको सही उत्तर के होला? अब समय धेरै छैन, मात्र एउटा क्वेसनलाई 45 सेकेन्डको समय हुन्छ है। ल ल साथीहरू, पोके फाइलिङ कस्तो प्रकृतिको फाइलिङ हो? यसको सही उत्तर रहेको छ परम्परागत। यसको सही उत्तर हो परम्परागत। मिलाउनु भएको छ 34 जनाले। सबैभन्दा फर्स्ट हुनुभएको छ अलिसबा शेखजी हुनुहुन्छ, अस्मिता झाजी हुनुहुन्छ, मङ्गोलियन धनुजी हुनुहुन्छ, अमराजी हुनुहुन्छ, जनक भट्टराईजी हुनुहुन्छ, सपना छेत्री हुनुहुन्छ, सङ्गीता भण्डारीजी हुनुहुन्छ, राजनी धामीजी हुनुहुन्छ, निकिताजी हुनुहुन्छ र ठगेन्द्र खड्काजी हुनुहुन्छ। ल उहाँहरू टप 10लाई धेरै धेरै बधाई छ। अहिलेसम्म धेरै मिलाउने साथीहरूको टपिक माथि रहेको छ। ल आजको पाँचौँ नम्बरमा जाउँ। पुरस्कार, सम्मान, प्रशंसा, उपहार, उत्साह जस्ता सामूहिक मान्यताबाट सामूहिक उत्प्रेरणा जगाउने नेतृत्व शैली कुन हो? तानाशाही नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वच्छन्दवादी नेतृत्व, आदेशात्मक नेतृत्व। ल साथीहरू, पुरस्कार, सम्मान, प्रशंसा, उपहार, उत्साह जस्ता सामूहिक मान्यताबाट सामूहिक उत्प्रेरणा जगाउने नेतृत्व शैली कुन हो? तानाशाही नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वच्छन्दवादी नेतृत्व, आदेशात्मक नेतृत्व। एबिसिडी कमेन्ट गर्नु होला। हामीले टप 10 को मात्र नाम लिएको छौँ है, त्योभन्दा धेरै लिएको छैनौँ। ल फेसबुक लाइभमा हुनुभएको साथीहरूले फेसबुक लाइभलाई सेयर गरेर पनि साथ दिनु होला है। आजको 5 नम्बरमा पुगिसकेका छौँ। 5 नम्बरको सही उत्तर रहेको छ प्रजातान्त्रिक नेतृत्व। प्रजातान्त्रिक नेतृत्व रहेको छ। यसको सही उत्तर मिलाउनु भएको छ 37 जनाले मिलाउनु भएको छ, 37 जनाले मिलाउनु भएको छ। धेरै धन्यवाद र बधाई छ। आजको यो नम्बरको पहिलो उत्तर मिलाउनु भएको छ अलिसबा शेखजी हुनुहुन्छ, केबी बस्नेतजी हुनुहुन्छ, अमरा धामीजी हुनुहुन्छ। धेरै धेरै सबैजनालाई धेरै धेरै बधाई छ है त। ल आजको 6 नम्बरमा जाउँ। छैटौँ नम्बरमा रहेको छ आइसिटी फ्रेन्डली शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरू मध्येको कस्तो प्रकारको सिप हो? व्यवस्थापकीय सिप, अन्तर्वैविक सिप, धारणागत सिप, परिस्थितिजन्य सिप। ल कमेन्ट गर्नुहोला। आइसिटी फ्रेन्डली शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरूमा तलको मध्ये कस्तो प्रकारको सिप हो? ल साथीहरू, आइसिटी फ्रेन्डली शैक्षिक नेतृत्व, ल यसको सही उत्तर रहेको छ एन्सर सी हो है, एन्सर सी हो। धेरैले ए लगाइरहनु भएको छ। व्यवस्थापकीय सिप चाहिँ भन्दैन, यो चाहिँ शैक्षिक नेतृत्वमा पर्छ, त्यही भएर यसको धारणागत सिप हो। यसको सही उत्तर रहेको छ सी है। धेरैले व्यवस्थापकीय भन्नु भएको छ, धारणागत सिप हो है। ल धेरै कमले मिलाउनु, 11 जनाले मात्र मिलाएको देखिएको छ। No need to get worried, केही छैन, कहिलेकाहीँ मिस्टेक हुन्छ। आजको सातौँ नम्बरमा जाउँ। समाजको प्रकृति अनुकूलको सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्वको कुन सिद्धान्त अन्तर्गत पर्दछ? गुण सिद्धान्त, व्यवहारिक सिद्धान्त, सांस्कृतिक सिद्धान्त, संज्ञानात्मक सिद्धान्त। ल बिग्रियो भन्नुभएको छ, ठिक छ। 7 नम्बरको सही उत्तर के होला? विद्यालयको शैक्षिक भौतिक तथा आर्थिक तथ्याङ्क, सरी समाजको प्रकृति अनुकूल को सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्वको कुन सिद्धान्त अन्तर्गत पर्दछ? गुण सिद्धान्त, व्यवहारिक सिद्धान्त, सांस्कृतिक सिद्धान्त, संज्ञानात्मक सिद्धान्त। एबिसिडी कमेन्ट गर्नुहोला फटाफट। खै साथीहरू, खै कमेन्ट गर्दै जानुहोला। ल सामाजिक प्रकृति अनुकूलको सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्वको कुन सिद्धान्त अन्तर्गत पर्दछ? ल सही उत्तर रहेको छ संज्ञानात्मक है साथीहरू, संज्ञानात्मक हो।
यसको सही उत्तर रहेको छ संज्ञानात्मक। तपाईँहरू धेरैले सी भनेर भनिरहनु भएको छ, होइन साथीहरू, यसको सही उत्तर रहेको छ संज्ञानात्मक। तपाईँहरू कन्फ्युज नहुनु होला। सांस्कृतिक, यहाँ के सोधेको छ, सांस्कृतिक सिद्धान्त होइन है साथीहरू। तपाईँहरूले देख्नुभएको छ जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त देख्नु भएको छ, त्यस अन्तर्गत पर्छ साथीहरू समाजको प्राकृतिक प्रकृति अनुकूलको सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्वको कुन सिद्धान्त अन्तर्गत पर्दछ? एन्सर संज्ञानात्मक सिद्धान्त हो। जिन पियाजेद्वारा प्रतिपादन गरिएको संज्ञानात्मक सिद्धान्त हो है, सांस्कृतिक सिद्धान्त होइन। धेरैले कति बिगार्नु भएको? ल मेरो कमेन्ट आउँदैन भन्नुभयो अस्मिजीले, किन नआउने, आउँछ है, संज्ञानात्मक हो। अपेक्षाजीले मिलाउनु भएको छ। ल यसको सही उत्तर मिलाउनु भएको छ, जम्मा 6 जनाले मिलाउनु भएको छ। खै त साथीहरू, तपाईँहरू धेरैजना कन्फ्युज हुनुभयो। यहाँ के भनेको छ, सामाजिक भन्ने बित्तिकै सांस्कृतिक आउँछ त होइन नि साथीहरू है। समाजको प्रकृति अनुकूलको सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्वको कुन सिद्धान्त अन्तर्गत पर्दछ? एन्सर डी हो है साथीहरू। ल आजको 8औं नम्बरमा जाउँ। विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराई राख्ने कार्य कसको हो? विवेशको हो, गाउँ वा नगर शिक्षा समितिको हो, वडा समितिको हो, शिक्षा विकास तथा समन्वय इकाइको हो? ल साथीहरू, 8 नम्बरको सही उत्तर के हो साथीहरू? विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराई राख्ने कार्य कसको हो? राख्ने भनेको छ है साथीहरू, राख्ने। ल अद्यावधिक गराई राख्ने कार्य कसको? प्रमाणित भनेको छैन, निर्माण भनेको छैन, होइन? ल भेरिफाई भनेको छैन। ल धेरैले मिलाउनु भएको छ यो सही प्रश्नको उत्तर। यसको सही उत्तर र धेरैले मिलाउनु भएको छ विवेशक हो है, विद्यालय व्यवस्थापन समितिको हो। यसको राइट एन्सर 42 जनाले मिलाउनु भएको छ। ल बधाई छ सबैजनालाई। आजको 9 नम्बरमा जाउँ। चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्छ? भाषिक बौद्धिकता, दृश्य बौद्धिकता, अन्तर्मुखी बौद्धिकता, प्राकृतिक बौद्धिकता। चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्दछ? ल यसको पनि धेरैले मिलाउनुहुन्छ जस्तो लाग्छ। ल साथीहरू, धेरैले मिलाइरहनु भएको छ, अब समय सकिसकेको छ। ल धेरैले मिलाउनु भएको छ। चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिक अन्तर्गत पर्छ? चित्र भन्ने बित्तिकै दृश्यमा पर्ने भयो साथीहरू। सही उत्तर धेरैले मिलाउनु भएको छ। एन्सर बी मिलाउने साथीहरू 42 जना हुनुहुन्छ। खगेन्द्रजी सबैभन्दा छिटो हुनुहुन्छ, 1 नम्बरमा आउनुभएको छ। 2 नम्बरमा निर्मलजी हुनुहुन्छ, केबी बस्नेत मङ्गोलियनजी हुनुहुन्छ, अलिस्बाजी हुनुहुन्छ टप 5मा है त। ल आजको 10औं नम्बरमा जाउँ। 10औं नम्बरको प्रश्न रहेको छ, नेता र अनुयायी बीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? रूपान्तरिक नेतृत्व, विनियम नेतृत्व, समावेशी नेतृत्व, शैक्षणिक नेतृत्व। नेता र अनुयायीको बीचको अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? हामी आजको 10 नम्बरको प्रश्नमा गइसकेका छौँ साथीहरू। आज तपाईँहरूलाई 30वटा प्रश्न लिएर आएको छु है। ल साथीहरू, 10 नम्बरको सही उत्तर रहेको छ एन्सर बी है, विनियम नेतृत्व धेरैले मिलाउनु भएको छ। ठिक छ। आजको 10 नम्बरको सही उत्तर बी, विनियम नेतृत्व हो साथीहरू। 34 जनाले मिलाउनु भएको छ। 34 जना साथीहरूलाई धेरै धेरै बधाई। ल आजको 11औं नम्बरमा जाउँ साथीहरू। सबैजनाले रेडी लेख्नुहोस्। 10वटा प्रश्नमा पुगिसकेका छौँ, अझै 20वटा प्रश्नहरू छ साथीहरू। सबैजना साथीहरूले कमेन्टमा रेडी लेख्नु होला है, रेडी लेख्नु होला, अनि हामी अगाडि बढ्छौँ। ल, र फेसबुक लाइभलाई सेयर गरिदिनु होला। खै 77जनाले मात्र सेयर गरेको पाइयो, खै त साथीहरू सेयर गर्नुभएको? अब मलाई डबल सेयर चाहियो। ल, सबैजनाले सेयर गरिदिनु, अनि हामी अगाडि बढ्छौँ। अझै 20वटा प्रश्नहरू रहेका छन् र आज विशेष गरी बेलुका 8 बजेदेखि निशुल्क एक दिने डेमो कक्षा हुन गइरहेको छ साथीहरू। जोसुकै पनि साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भन्नु होला, म एकछिनमा जुम आइडी पासवर्ड दिन्छु है। ल, एकचोटि सेयर पनि गरेर आइदिनुहोस् त। ल, 100 भन्दा बढी सेयर पुऱ्याइदिनुहोस् अनि अगाडि बढ्छौँ। र मैले 5वटा गरेँ, मैले 10वटा गरेँ भन्नु होला र प्रश्न कस्तो लाग्यो त्यसको पनि फिडब्याक दिनु होला। जाउँ सर जाउँ, छिटो छिटो भन्नुभएको छ। होइन, तपाईँहरूले सेयर गरेर साथ दिनुहोस् अनि बल्ल जान्छु है। मिनिमम पनि 120 सेयरभन्दा माथि गएपछि म अगाडि बढिहाल्छु। ल, अनि म 10वटा क्वेसनमा एकचोटि पनि रोकिदिनँ। ल, सबैजनाले सेयर गरेर आउनुहोस्, सेयर गरेर आउनुहोस्, सबैजनाले फेसबुक लाइभलाई सेयर गरेर आउनुहोस् साथीहरू। फेसबुक लाइभलाई सेयर गरिदिनुहोस् न साथीहरू, सेयरै गर्नु हुँदैन। ल, आज बेलुका 8 बजेदेखि 8 PM अनुहार चाहिँ हाम्रो के हुन्छ, quad session, sorry regular teacher लाइसेन्सको class हुन्छ साथीहरू। टिचर लाइसेन्सको क्लास हुन्छ। टिचर लाइसेन्सको क्लासको लागि जोडिन इच्छुक साथीहरू सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा, सबैजनालाई welcome छ। जुम आइडी चाहिँ 9811332116 हो साथीहरू। पासको सरी 9851357120 हो साथीहरू। पासवर्ड चाहिँ 2025 हो। कहिले जोडिनुहोस् भने 8 PM अनुहार जोडिनु होला तपाईँहरू। आजको लागि डेमो क्लास हेर्न सक्नुहुन्छ for one day, for today only है। आज बेलुका 8 बजे यो जुम आइडी पासवर्डमा जोडिएर कक्षा हेर्नु सक्नुहुन्छ। We are welcome, you are welcome है। ल, सबैजनाले सेयर गरिदिनुहोस्। कतिवटा सेयर गर्नुभयो भन्नुहोस् त। हामी पम्पाजमा क्लास लिने को को छौँ साथीहरू भन्नुभएको छ। ल, को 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 हुनुहुन्छ ल भन्नुहोस् त पम्पाजमा क्लास लिने। ल, सुरेश सरले पढाउनुहुन्छ, क्लास कस्तो भइरहेको छ त्यो पनि साथीहरू, अरू साथी नयाँ साथीहरूलाई फिडब्याक दिनु होला है। तपाईँहरूले जो जो साथीहरू हाम्रो स्टुडेन्ट हुनुहुन्छ तपाईँहरूले हाम्रो नयाँ साथीहरूलाई फिडब्याक दिनु होला। ल साथीहरू, ल ल साथीहरू, अबको 11औं नम्बरमा जाउँ। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली कहिले जारी भएको हो? 64 10 23, 64 4 5, 65 9 18, 63 9 18। ल साथीहरू, तपाईँहरूलाई साल मात्र याद भए पनि केही न केही कुराहरू हुन्छ। नेता र सरी नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली कहिले जारी भएको थियो? 64 10 23, 64 4 5, 65 9 18, 63 9 18। ल
मेरै कल हो अस्ति काट्ने, जिन्दगीमा एउटा कल काट्नु भएको थियो होला, अस्ति मेरै कल हो।
ल साथीहरू, यसको सही उत्तर रहेको छ 2065 9 18 है। तपाईँहरूलाई यो वर्ष मात्र राइट याद भएको भए पनि तपाईँहरूले बुझ्नुहुन्थ्यो, नियमावली 2065 नै हो है। ल, 9 महिना 18 गते हो साथीहरू, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको राइट एन्सर रहेको छ सी। यो मिलाउनु भएको छ कतिजनाले? धेरै कमले मिलाएको देखिएको छ है। यस्तै खालका प्रश्न सोध्ने हुन् साथीहरू। जम्मा 8 जनाले मिलाउनु भएको छ। खै त साथीहरू, 200 जना, लगभग 200 जना साथीहरू जोडिरहनु भएको छ। खै त साथीहरू, जम्मा 7-8 जनाले मिलाउने हो। डेटको प्रश्न भएर गाह्रो लागे जस्तो छ है। आजको 12औं नम्बरमा जाउँ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यतामा तलको कुन मान्यता पर्दैन? कानुनको शासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन, शैक्षिक अवसर विस्तार।
सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यतामा तलका कुन मान्यता पर्दैन? ल साथीहरू भन्नुहोस्। कानुनको शासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन, शैक्षिक अवसर विस्तार। सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 ऐनको 64 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यतामा तलका मध्ये कुन पर्दैन? आधारभूत मान्यतामा के पर्दैन साथीहरू? एक धेरैले त खै सी भनिरहनु भएको छ, कसैले डी पनि आइरहेको छ। ल भूपेन्द्रजीले डी डी भने डी डी लेखेको साथीहरूको यहाँ नाम आउँदैन है, एकचोटि मात्र डी लेख्नु होला। ल यसको सही उत्तर रहेको छ डी नै हो। शैक्षिक अवसर विस्तार चाहिँ पर्दैन साथीहरू, यो मान्यता पर्दैन, ताकि अन्य पर्छ साथीहरू। यसको सही उत्तर मिलाउनु भएको छ 13 जनाले मात्र। खै साथीहरू अब यसैमा फेल हुनुभयो, अब एक्जाममा त कसरी पास हुनुहुन्छ भन्नुहोस् त। एक्जामकै चाहिँ यहाँ देखिएको छ, एक्जाममा 9% पास भएको देखियो, यहाँ पनि 9%ले मात्र मिलाएको देखियो। 13 जना भनेपछि जम्मा 7%ले मिलाएको देखियो 190 जनामा। खै त साथीहरू है। ल आजको 13औं नम्बरमा जाउँ। तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोस्, प्रश्न यस्तै खालका सोध्ने हुन् साथीहरू शिक्षक लाइसेन्समा है। र यसपालि लाइसेन्स निकाल्नु भएन भने फेरि एक वर्ष ग्याप रहनै पर्छ, शिक्षक सेवा आयोग दिन मिल्दैन, त्यही भएर समयमै तयारीमा जुट्नु होला। आजको 13औं नम्बरमा जाउँ। School as zone of peace अवधारणा कुन नीतिको दस्तावेजद्वारा समेटिएको छ? School as a zone of peace, राष्ट्रिय शिक्षा नीति 2076, विद्यालय क्षेत्र विकास योजना, उच्च शिक्षा नीति 2072, दिगो विकासको लक्ष्य। ल school as zone of peace अवधारणा कुन नीतिको दस्तावेजद्वारा समेटिएको छ? ल यसको सही उत्तर भन्नुहोला। आजको 13औं नम्बरमा छौँ हामी र बेलुका 8 बजेदेखि शिक्षक अध्यापन अनुमति पत्रको आजबाट नयाँ कक्षा सुरु हुँदैछ, सबैजनालाई welcome छ। र जुममा जोडिरहनु भएको साथीहरू पनि, जुममा हुनुभएको साथीहरूले पनि के गरिदिनु पर्यो, एकचोटि फेसबुक लाइभमा गएर जोडिनु भयो भने तपाईँहरूको नामसहित आउँछ है। लाइभमा चाहिँ, जुममा चाहिँ आउँदैन, जुममा गर्नुभएको साथीहरूको नाम आउँदैन है। ल यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा नीति 2076। धेरैले मिलाउनु भएको छ तर धेरै कन्फ्युज हुनुहुन्छ तपाईँहरूले। यदि आएन भने एकलट आएन भनेर लेख्नुहोस् त, जति पनि साथीहरूले हचुवाली हानिरहनु भएको छ एकचोटि आएन भनेर पनि लेखिदिनु है। ल 13 नम्बरको मिलाउनु भएको छ मात्र 17 जनाले। प्रश्न गाह्रो लागे जस्तो छ, यो पढाउँदै हुनुहुन्छ सरले। यदि तपाईँहरूलाई पनि कक्षा लिन मन छ भने जोडिनु होला, यस्तै खालका प्रश्न सोध्ने हुन्। आजको 14औं नम्बरमा जाउँ। क्षतिपूर्ति सहितको नागरिक वडापत्र समिति सम्बन्धी निर्देशिका कहिले जारी भएको हो? क्षतिपूर्ति सहितको नागरिक वडापत्र सम्बन्धी निर्देशिका कहिले जारी भएको हो? 2069 9 10 महिना 15 गते, 69 10 महिना 5 गते, 69 1 महिना 15 गते, 69 12 महिना 15 गते। र साथीहरू 15 गते त हो जस्तो लाग्छ, अब कुन महिनाको 15 गते हो कन्फ्युज हुनु हुँदैन। ल यो 69मै हो, 15 गते नै हो। अरू कति कुन महिना हो, 1 महिना हो कि 10 महिना हो कि 12 महिना हो? क्षतिपूर्ति सहितको नागरिक वडापत्र, पहिला चाहिँ नागरिक वडापत्र प्रकाशित पारेको थियो, निर्देशिका थियो, साथै क्षतिपूर्ति सहितको नागरिक वडापत्र कहिलेदेखि जारी भएको हो? ल साथीहरू अब यो डेटवाला आउनु बित्तिकै तपाईँहरूलाई गाह्रो लागिहाल्छ। यो सार्वजनिक नागरिक वडापत्र भनेर पनि टपिक छ युनिट 7 मा साथीहरू, त्यही अन्तर्गत सोधिएको छ, तपाईँहरूले बुझ्नुहोला। शैक्षिक सुशासनमा राष्ट्र नागरिक वडापत्र, उजुरी र गुनासो व्यवस्थापन भन्ने दोस्रो टपिक रहेको छ। र यो युनिट 7 मा के रहेको छ, शैक्षिक व्यवस्थापन र शिक्षा प्रक्रिया अन्तर्गतको 7औं च्याप्टरमा रहेको छ शैक्षिक सुशासन र नेतृत्व, त्यसको प्रश्नहरू मैले लिएर आएको छु है त। र फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू सबैजनालाई स्वागत छ। यसको सही उत्तर रहेको छ पक्कै पनि ए हो, 10 महिना 15 गते है, 10 महिना 15 गते बुझ्नु होला। यसको सही उत्तर मिलाउनु भएको छ 23 जनाले, सबैजनालाई धन्यवाद। आजको 15औं नम्बरमा जाउँ। विद्यालयमा गुनासो सुनवाई समितिको संयोजकको रहने व्यवस्था छ। वडाध्यक्ष, शिक्षक अभिभावक सङ्घ, विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य, प्रधानाध्यापक।
प्रधानाध्यापक। ल भन्नु साथीहरू फटाफट फटाफट, खै त साथीहरू, विद्यालयमा गुनासो सुनवाई समितिको संयोजकको रहने व्यवस्था छ। वडा अध्यक्ष, शिक्षक अभिभावक सङ्घ, शिक्षक विवेशकको अध्यक्ष वा निजले तोकेको महिला सदस्य, प्रधानाध्यापक। संयोजक। गुनासो व्यवस्थापनको पनि टपिक रहेको छ साथीहरू। त्यस अन्तर्गत विद्यालयकोमा गुनासो सुनवाई समितिको संयोजकको रहने व्यवस्था रहेको छ। ल साथीहरू, यसको सही उत्तर रहेको छ 15 नम्बरको सी सही उत्तर रहेको छ, विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य है। आजको 15औं नम्बरमा चाहिँ विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य हुने व्यवस्था छ। के को? विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक। अब विद्यालय भन्ने बित्तिकै ओडाको कुरा त आएन, ओडा अध्यक्ष हुने कुरै आएन, र शिक्षक अभिभावक सङ्घ हुने होइन, प्रधानाध्यापक नि होइन, तर को हुन्? विवेशको अध्यक्ष अथवा निजले तोकेको महिला सदस्य चाहिँ गुनासो सुनवाई समितिको संयोजक हुने व्यवस्था रहेको छ। यसको सही उत्तर मिलाउनु भएको छ 13 जनाले मात्र। धेरैको तयारी नपुगेको देखिएको छ, त्यही भएर अहिलेदेखि नै तयारीमा लाग्नु होला। 50वटामा 25वटा मिलाउनु पर्छ साथीहरू, यहाँ धेरै कमले मिलाइरहनु भएको छ, त्यही भएर तपाईँहरूले बुझ्नु होला, हेर्नु होला है। ल, तयारी पुगेको छैन भनेर बुझ्नु होला। आजको 16औं नम्बरमा जाउँ। व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने कस्तो प्रकारको नेतृत्व हो? सहभागी नेतृत्व, नोकरशाही नेतृत्व, स्वतन्त्र नेतृत्व, सृजनात्मक नेतृत्व। व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने कस्तो प्रकारको नेतृत्व हो? ल साथीहरू, यसको सही उत्तर रहेको छ एन्सर बी है, नोकरशाही नेतृत्व रहेको छ। व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने भन्ने बित्तिकै नोकरशाही नेतृत्व हो। यसको सही उत्तर मिलाउनु भएको छ 5 जनाले मात्र है। खै हाम्रो सिस्टम बिग्रिएको हो कि तपाईँहरूको सिस्टम बिग्रिएको है? तपाईँहरूको एन्सर बिग्रिएको हो कि हाम्रो सिस्टम बिग्रिएको थाहा भएन, तर यहाँ 5 जना मात्र देखियो। ल आजको 17औं नम्बरमा जाउँ। सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो? अन्तर्क्रियात्मक नेतृत्व, शैक्षणिक नेतृत्व, समावेशी नेतृत्व, विनियम नेतृत्व, विनिमय नेतृत्व। सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो? 17 नम्बरको सही उत्तर के होला साथीहरू? सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो? ल साथीहरू, यसको सही उत्तर रहेको छ अन्तर्क्रियात्मक नेतृत्व। एन्सर बी रहेको छ है, अन्तर्क्रियात्मक नेतृत्व। आजको 18औं नम्बरमा जाउँ। त्योभन्दा अगाडि 20 जनाले मिलाउनु भएको छ। 17 जना साथी, 17 नम्बरको प्रश्न 20 जनाले मिलाउनु भएको छ। ल आजको 18औं नम्बरमा जाउँ। अत्यावश्यक सूचना सङ्कलन गरी विश्लेषण गर्न सक्ने सिप शैक्षिक नेतृत्वको कुन सिप अन्तर्गत पर्दछ? व्यावसायिक सिप, अन्तर्वैयक्तिक सिप, अवधारणागत सिप, उत्प्रेरणात्मक सिप। 18 नम्बरमा जाउँ। अत्यावश्यक सूचना सङ्कलन गरी विश्लेषण गर्न सक्ने सिप शैक्षिक नेतृत्वको कुन सिप अन्तर्गत पर्दछ? व्यावसायिक सिप, अन्तर्वैयक्तिक सिप, अवधारणागत सिप, उत्प्रेरणात्मक सिप। ल यसको सही उत्तर रहेको छ एन्सर बी है, अन्तर्वैयक्तिक सिप चाहिँ सही उत्तर रहेको छ। जति पनि साथीहरूले बी लेख्नु भएको छ धेरै धेरै बधाई छ है।
ल अन्तर्वैयक्तिक सिप। ल कस्तो लागिरहेको छ प्रश्न भन्नुहोस् त। धेरै कमले मिलाइरहनु भएको छ, 10 जनाले मात्र मिलाउनु भएको छ। इजी, एभरेज, डिफिकल्ट। ल तिनटालाई भन्नुहोस् त, इजी, एभरेज, डिफिकल्ट। ल कतिजना साथीहरूलाई इजी लाग्यो, कतिजना साथीहरूलाई ठिक्कको लाग्यो एभरेज, कतिजना साथीहरूलाई हार्ड लाग्यो, डिफिकल्ट लाग्यो। धेरै कमले मिलाइरहनु भएको छ है यो प्रश्न। र यही च्याप्टर चाहिँ अहिले पढाइरहनु भएको छ। आजबाट नयाँ कक्षा हुन्छ, कक्षाहरू रोटेसन वाइज जान्छ, त्यही भएर कक्षामा जोडिनु होला। ल पम्पाजको स्टुडेन्टहरूले नि बिगार्नु भएको छ क्या हो, अहिले पढिरहनु भएको छ होइन? त कमेन्ट गर्नुहोस् त। ल मिडियम भन्नुभएको छ। ल मिडियम भन्ने भएको साथीहरूले मिनिमम पनि 18वटामा 11वटा मिलाउनु पर्यो। एभरेज भन्नुभएको छ। ल डिफिकल्ट भन्नुभएको छ, एकजनाको मात्र डिफिकल्ट आयो। ए इजी आयो। ल निरज शाहजीको, निरज शाहजी कति आयो हेर्नु पर्यो। निरजजीको कति आयो रहेछ? जिरो। निरजजीको त यहाँ नामै छैन खै। ओभरअल रूपमा भनेको है मैले, यही प्रश्न मिलाउनु भएको छैन। ल अरू साथीहरू भन्नुहोस्, खै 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 सरलाई नदेखेर होला नि नमिलेको रे। ए त्यस्तो होइन है, एन्सरलाई देख्नु पर्यो नि, कहाँ सरलाई। ल हार्ड भन्नुभएको छ। ल हार्ड हार्ड हार्ड। ल एभरेज भन्नुभएको छ रजनीजीले। खै अरू साथीहरू एभरेज भन्नुभएको छ। ल ठिक छ, अब तपाईँहरूलाई हार्ड लागेको साथीहरूले अब तयारी अझै पुऱ्याउनु पर्यो है। युनिट 7बाट मात्र सोधेको छु, फेरि अरूबाट सोधेकै छैन, चारैतिरबाट सोध्यो भने झन् कति गाह्रो होला, एउटै च्याप्टरबाट सोधिरहेको छ है। आजको 19औं नम्बरमा जाउँ। प्रधानाध्यापक छनौटका आधारमा अन्तर्गत जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नेतृत्व लिन सक्ने क्षमता बापत कति अङ्क प्रदान गर्दछ? 10, 2, 5, 4। पर्व होइन र भन्नुहोस् प्रधान।
लाइसेन्स त होइन हजुरको, यो अस्तिको अरू कुनै पनि देखाएको छ कि सर?
ल साथीहरू एबिसिडी कमेन्ट गर्नुहोस्। प्रधानाध्यापक छनौटका आधारमा जिल्ला शिक्षा तथा विकास तथा समन्वय इकाइले प्रमुखले नेतृत्व लिन सक्ने क्षमता बापत कति अङ्क प्रदान गर्दछ? यसको सही उत्तर रहेको छ सी है, सी। धेरैले मिलाउनु भएको छ, 5 अङ्क चाहिँ प्रदान गर्दछ प्रमुखले, इकाइको प्रमुखले। यसको सही उत्तर मिलाउनु भएको छ 22 जनाले। ल बधाई छ, बधाई छ। अहिले बल्ल धेरैले मिलाउनु भयो। ल आजको 20 नम्बरमा जाउँ। एक्लै बस्न रुचाउने कस्तो प्रकृतिको बौद्धिकता अन्तर्गत पर्दछ? बहुमुखी, अन्तर्मुखी बौद्धिकता, तार्किक बौद्धिकता, प्राकृतिक बौद्धिकता। ल यो धेरैले मिलाउनुहुन्छ। एक्लै बस्न रुचाउने कस्तो प्रकृतिको बौद्धिकता अन्तर्गत पर्दछ? ल कमेन्ट गर्नुहोस् त फटाफट। ल साथीहरू यसको सही उत्तर रहेको छ अन्तर्मुखी बौद्धिकता। एन्सर बी राइट एन्सर रहेको छ। जम्मा 9 जनाले मिलाउनु भएको छ। खै त साथीहरू अन्तर्मुखी होइन? ल साथीहरू खै खै खै।
ल साथीहरू, अबको 21औं नम्बरमा जाउँ। नेतृत्व भनेको लक्ष्य प्राप्त गर्न एकतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो। यो कसको भनाइ हो ल भन्नु साथीहरू? Gus Terry, Aristotle, Stephen P Robin, Gardner. ल भन्नु साथीहरू, नेतृत्व भनेको लक्ष्य प्राप्त गर्न एकतर्फ प्राप्त गर्नेतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो। ल फटाफट साथीहरू, फटाफट। यहाँ थोरै प्राविधिक कारणले चाहिँ म एकछिन अफ हुनु परेको है, साउन्ड नआएको कारण। ल ल साथीहरू, यसको सही उत्तर रहेको छ स्टेफन पी रोबिन है। स्टेफनले भनेका हुन् नेतृत्व भनेको लक्ष्य प्राप्त गर्नतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो भनेको छ है। ल यसलाई मिलाउनु भएको छ जम्मा 16 जनाले। ल अलिसबा शेखजीले चाहिँ राम्रो तयारी गर्नुभएको छ जस्तो लाग्छ, उहाँले चाहिँ धेरै मिलाउनु भएको छ। त्यसमध्ये अन्य साथीहरू हुनुहुन्छ, रजनी धामीजी हुनुहुन्छ, पुल्क्स महर्जनजी हुनुहुन्छ, तारा अधिकारीजी हुनुहुन्छ, रत्ना कुमारीजी हुनुहुन्छ, अलिसबाजी त हुनु नै भइहाल्यो, समीरजी हुनुहुन्छ, भक्ति रामसालजी हुनुहुन्छ, छेत्री समिताजी हुनुहुन्छ, रामपुष पुकारजी हुनुहुन्छ र जेपीबाट आउनुभएको छ। सबैजनालाई बधाई छ। उहाँहरूले 10वटा 9वटा मिलाउनु भएको छ। It's okay, 21वटामा 9-10वटा मिलाउनु पनि ठिकै भन्छु है। आजको 22 नम्बरमा जाउँ। 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात कुन हो? सन्धि सम्झौता, खरिद प्रतिवेदन, बिदाका फारम, लेखा परीक्षण प्रतिवेदन। 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने है साथीहरू, 10 वर्षसम्म। ल अब सम्झी सम्झौता त सधैँभरिलाई राख्नुपर्ने होला नि। ल साथीहरू, यसको सही उत्तर रहेको छ लेखा परीक्षणको प्रतिवेदन चाहिँ 10 वर्षसम्म राख्नुपर्छ है। एन्सर डी हो। सम्धि सम्झौता त कहिले पनि त्यो उ गर्नु हुँदैन, सधैँ सुरक्षित राख्नुपर्छ। यसको सही उत्तर 22 नम्बरको सही उत्तर डी हो। डी मिलाउने साथीहरू 27 जना हुनुहुन्छ। ल सबैजनालाई बधाई छ। फेरि अलिसबा शेखजी नै फर्स्ट हुनुभएको छ है। ल आजको 13औं नम्बरमा जाउँ। असल अभिलेख कस्तो हुनुपर्दछ? विशिष्ट, विश्वसनीय, सूचनामूलक, माथिका सबै। असल अभिलेख कस्तो हुनुपर्दछ साथीहरू? विशिष्ट, विश्वसनीय, सूचनामूलक असल अभिलेख। ल साथीहरू, यसको सही उत्तर रहेको छ माथिका सबै। धेरैले मिलाउनु भएको छ। ल ठिक छ, यस्तो प्रश्न त सबैले मिलाइहाल्नुहुन्छ। ल आजको 24औं नम्बरमा जाउँ। अति जरुरी विषयको गुनासो कति समयभित्र फौसोट गरिसक्नु पर्दछ? 2 दिनभित्र, 5 दिनभित्र, 7 देखि 15 दिनभित्र, 3 महिनाभित्र। अति जरुरी विषयको गुनासो कति समयभित्र फैसोट गरिसक्नु पर्दछ? ल साथीहरू, यसको सही उत्तर रहेको छ 2 दिनभित्र है। अति जरुरी भनेको छ नि साथीहरू, कहाँ डी 3 महिना भन्नुभएको। ल धेरैले मिलाउनु भएको छ। यसको सही उत्तर रहेको छ 2 दिनभित्र। यसको सही उत्तर मिलाउनु भएको छ 33 जनाले। जुनुजी हुनुहुन्छ, उहाँ पुरानो स्टुडेन्ट हुनुहुन्छ हाम्रो है।
र प्रिन्स यादवजी हुनुहुन्छ, अलिसबाजीले छिटो मिलाउनु भएको छ, धेरै जसो प्रश्न छिटो मिलाउनु भएको छ। अमराजी हुनुहुन्छ, अस्मिती हुनुहुन्छ, प्रियङ्का सानुजी हुनुहुन्छ, साधनाजी हुनुहुन्छ, भक्ति राम भक्तिजी हुनुहुन्छ, जेपीबाट आउनु भएको छ, उहाँले पनि मिलाउनु भएको छ। ल आजको 25औं नम्बरमा जाउँ। सबैजनाले रेडी लेख्नुहोस् अनि बल्ल अगाडि जान्छु। ल सबैले रेडी लेख्नुहोस्, खै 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 रेडी लेख्नु साथीहरू, खै खै खै। अब तपाईँहरूलाई जम्मा 5-6 वटा प्रश्न छ आजलाई, अनि त्यसपछि 8 बजेको लागि चाहिँ इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला। ल ल 24 देखि 48 भन्नुभएको छ है। ल ठिक छ, यसको सही उत्तर रहेको छ 2 दिनभित्र। आजको 25औं नम्बरमा जाउँ। अभिलेख व्यवस्थापनको प्रथम चरण कुन हो? उपयोग, स्थगन, सिर्जना, विनाश। त्यहाँ क्वेसन पनि अप्सनमा आएछ साथीहरू, केही फरक परेन, तर एबिसिडी नै लेख्नु होला है। अभिलेख व्यवस्थापनको प्रथम चरण कुन हो? उपयोग, स्थगन, सिर्जना, विनाश। ल साथीहरू, प्रथम चरण के होला अभिलेख व्यवस्थापनको? पक्कै पनि एन्सर सी हो है, सिर्जना गर्ने हो साथीहरू। यसको सही उत्तर धेरैले मिलाउनु भएको छ। यसको सही उत्तर रहेको छ सिर्जना, एन्सर सी हो, सबैभन्दा पहिलो चरण र 34 जनाले मिलाउनु भएको छ, सबैजनालाई बधाई। आजको 26 नम्बरमा जाउँ। फाइलमा देवनागरीमा क ख ग र अङ्ग्रेजीमा भए एबिसिडी को क्रममा मिलाएर गरिने कस्तो प्रकारको फाइलिङ हो? वर्णानुक्रम विधि, विषय वस्तु विधि, सङ्ख्यात्मक विधि, मितिगत विधि। ल भन्नुहोस्, सबैभन्दा सजिलो प्रश्न। देवनागरीमा भए क ख ग घ, अङ्ग्रेजीमा भए एबिसिडी अनुसार फाइलिङ गर्ने कस्तो खालको फाइलिङ हो, कुन विधि हो? अब फेरि ए र सीमा कन्फ्युज हुनुभयो साथीहरू। ल साथीहरू, यसको सही उत्तर रहेको छ वर्णानुक्रम है, एसेन्डिङ अर्डर भन्छ नि, त्यही हो है साथीहरू, एसेन्डिङ अर्डर। यो सङ्ख्यात्मक भनेको त 1 2 3 4 भइहाल्यो नि, कहाँबाट सी भन्नुहुन्छ? वर्णानुक्रम हो है, वर्णानुक्रम, एसेन्डिङ अर्डर। ल 34 जनाले मिलाउनु भएको छ, सबैजनालाई बधाई छ। यो प्रश्नको एन्सर मिल्यो कि मिलेन भन्नुहोस् त तपाईँहरू। 100% ए भन्नुभएको छ, हो ए हो है। ल आजको 27औं नम्बरमा जाउँ। आधुनिक फाइलिङ पद्धतिमा कुन पर्दैन? समथल फाइलिङ, ठाडो फाइलिङ, चक्रिय फाइलिङ, मिसिल फाइलिङ। आधुनिक फाइलिङ पद्धतिमा कुन पर्दैन? ल साथीहरू, आधुनिक फाइलिङ पद्धतिमा कुन पर्दैन? यसको सही उत्तर रहेको छ मिसिङ फाइलिङ है, मिसिङ फाइलिङ, डी एन्सर रहेको छ। त्यहाँ डिडी नलेख्नु न साथीहरू, डी मात्र लेख्नु होला। ल यसको सही उत्तर मिलाउनु भएको छ 16 जनाले। आजको 28औं नम्बरमा जाउँ। परम्परागत फाइलिङमा कुन पर्दैन? पोके फाइलिङ, खोपे फाइलिङ, बाकस फाइलिङ, दराज फाइलिङ। कुन फाइलिङ पर्दैन साथीहरू परम्परागत फाइलिङमा?
ल साथीहरू, यसको सही उत्तर रहेको छ डी है। दराज फाइलिङ चाहिँ परम्परागत फाइलिङ अन्तर्गत पर्दैन। आजको 28 नम्बरको प्रश्न मिलाउनु भएको छ 43 जनाले। ल धेरैले मिलाउनु भएको छ, अन्तिम अन्तिममा आएर मिलाउनु भयो है। आजको 29 नम्बरमा जाउँ। कार्यालयमा पर्याप्त भएका चिठी पत्र तथा सबै खाले निवेदन तथा कागजातलाई व्यवस्थित ढङ्गले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? चलानी हो है त्यो, चलानी, दर्ता, अभिलेख व्यवस्थापन। कार्यालयमा प्राप्त भएका चिठी पत्र वा सबै खाले निवेदन तथा कागजातलाई व्यवस्थित ढङ्गले राख्ने प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? चलानी, दर्ता, अभिलेख व्यवस्थापन। ल साथीहरू, यसको कहाँबाट चलानी हुन्छ भन्नुहोस् त? पवनजी कहाँबाट ए भन्नुभयो? चलानी भनेको त आफूले कार्यालयबाट प्रकाशन हुने अथवा काटिने पत्रहरूलाई दिइने अङ्क होइन, दर्ता हो नि साथीहरू। यसको सही उत्तर व्यवस्थित रूपमा राखिने भनेको छ, प्राप्त भएको भनेको छ। चलानी भनेको त हामीले प्रकाशित गरेकोलाई भन्छ नि त, कहाँ अनि चलानी भन्नुभएको? एन्सर बी हो है। ल यसको एन्सर बी हो, राइट एन्सर मिलाउनु भएको छ 38 जनाले, सबैजनालाई बधाई छ। ल आजको अन्तिम प्रश्नतिर जान्छौँ, अन्तिम प्रश्नमा जाउँ। त्यत्रो पढाउनु भएन अघि अस्ति सरले। ल आजको 30औं नम्बरमा जाउँ। प्रशंसा, सम्मान, पुरस्कार, उपहार र सामूहिक छलफल तथा मान्यताद्वारा समूहलाई उत्प्रेरित गर्ने कस्तो खालको प्रकृतिको नेतृत्व शैली हो? तानाशाही नेतृत्व, प्रजातान्त्रिक, स्वतन्त्र, निर्देशनात्मक। ल यो प्रश्न दोहोरिएको छ साथीहरू, त्यही पनि एन्सर सबैले मिलाउनु पर्यो। ल दोहोरियो भने पनि नो प्रब्लम, सबैले मिलाउनु पर्यो। ल साथीहरू, अब तपाईँहरूलाई आधी घन्टाको समय रहेको छ बाँकी। मैले आज छिटो छिटो गराएँ। तपाईँहरूको केही समस्या जिज्ञासा छ भने भन्नुहोला। फेरि प्रजातान्त्रिक भन्नुभएको छ, ल त्यो बी भनेर एन्सर दिनु पर्यो है। ल धेरैले चाहिँ राम्रोसँग भन्नुभएको रहेछ, धेरै धेरै सबैजनालाई धन्यवाद है। ल यसको सही उत्तर रहेको छ पक्कै पनि प्रजातान्त्रिक। र सबै अहिलेसम्म फर्स्ट हुनुभएको छ रजनीजी हुनुहुन्छ, धेरै धेरै बधाई छ रजनीजी। तपाईँ निमावि हो कि माविको लागि हो तयारी गर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। फुक्स महर्जनजी हुनुहुन्छ, भक्तिराम भुसेलजी हुनुहुन्छ, जुनुजी हुनुहुन्छ होइन। ल सबैजना साथीहरू, जो जो साथीहरू first second third fourth fifth आउनुभएको छ उहाँहरू के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त, के को तयारी गर्दै हुनुहुन्छ? सपनाजी हुनुहुन्छ। ल सबैजनालाई बधाई है। तर आज धेरै कमले मिलाउनु भएको छ, त्यसको लागि नो प्रब्लम, राम्रोसँग तयारी गर्नुहोला। तपाईँहरू मावि कि निमाविको लागि तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। ल सबैजनाको यहाँ मार्क्स आइसकेको छ। ल साथीहरू, तपाईँहरूको चाहिँ अब यो चाहिँ जुम आइडी चाहिँ, यो जुम आइडी पासवर्ड चाहिँ यसमा जोडिनु होला है त। अबको 8 बजेपछि सबैजनालाई welcome छ। एक दिने निशुल्क डेमो कक्षा के को लागि हो साथीहरू? Teacher licence. Time चाहिँ के हो साथीहरू? Time 8 PM onwards. Zoom ID के हो? यो हो है, बाई सुरेश अर्याल सर। ल तपाईँहरू जोडिनु होला। ल एक पटक कक्षा हेरेर हेर्नु, हेरेर कक्षामा जोडिएर हेर्नु होला है त साथीहरू।
ल सर मेरो कति आयो भन्नुभएको छ। सर मैले निमाविको हो कति, निमाविको कति मिल्यो भन्नुभएको छ। ल सबैको मिलाएको हेर्न त अब टाइम लाग्छ साथीहरू, म पाले पालो हेरिदिउँला है त। ल लक्ष्मणजी हुनुहुन्छ। ल लक्ष्मणजीको 11वटा मिल्यो है, 30मा 11वटा मिल्यो। ल मेरो कति मिल्यो भन्नुभएको छ, ठिक छ। निर्मलाजी, निर्मला सिंहजी कतिवटा मिल्यो? 15वटा मिल्यो। ल जस्ट पास हुनुभयो। ल तपाईँ पास हुनुभयो। How to join here भन्नुभएको छ। तपाईँले यो नम्बरमा भर्खरै कन्ट्याक्ट गर्नुहोस् त, यो नम्बरमा भर्खरै कन्ट्याक्ट गर्नुहोस्, 9851357110 अथवा 9811332116 अथवा 9819172135, 9851417120, यी नम्बरहरूमा कन्ट्याक्ट गर्नु होला है। नम्बर त देखाउनु भएन भन्नुभएको छ, कसको हेर्नु पऱ्यो भन्नु न, म हेरिदिइहाल्छु त। अमरजीको, अमर धामीजीको 16 आएछ है। राखी मिश्रजी, राखी मिश्रजीको 15 आएछ। ल बधाई छ, जस पास। भक्तिरामजीको कतिवटा मिलेको छ? तपाईँको यहाँ सिस्टममा चाहिँ 18वटा मात्र देखाएको छ, एउटा दुईवटा तलमाथि भयो होला। तारा अधिकारी, तारा अधिकारीजीको नि 16वटा मिलेछ। ल बधाई छ। सिर्जना उपाध्याय, सिर्जना उपाध्यायजीको चाहिँ जम्मा 4वटा मिलेको छ। खै त साथीहरू, तपाईँहरूले ढिलो आउनुभयो जस्तो छ। नवराजजीको ल मेरो नि हेरिदिनु भन्नुभएको छ। नवराज बजगाईजीको 8वटा मिल्यो। ल साथीहरू अब यति नै भयो। तपाईँहरू 8 बजे जोडिनु होला, 8 बजे कक्षामा जोडिनु होला है। र हाम्रो यो शिक्षक अध्यापन अनुमति पत्रको चाहिँ कक्षा चाहिँ अब 8 बजीदेखि हुन गइरहेको छ। यो जुम आइडी पासवर्ड भर्खरै जोडिनुहोस् न, भर्खरै जोडिनुहोस् त साथीहरू, भर्खरै जोडिनु होला है साथीहरू, भर्खरै जोडिनु होला है साथीहरू। ल ल आजलाई यति नै गर्छौँ, सबैजनालाई धन्यवाद। फेसबुक लाइभमा हुनुभएको साथीहरू अबको 20 मिनटमा हामी जोडिन्छौँ है।